टेलिभिजनको प्रस्तुति हास्य टेली श्रृङ्खला 12/27का कुरा।
तैन तुई हजुर हात लायो दुई, टुपीमा समातेर पारिदिउँला रोइ रोइ। चाहिने नचाहिने कुरा धेरै गर्छन्, 12/27 कुरा गरी दिमाग खराब पार्छन्। कुर्ता सुरुवाल लाउनै छोडे पाइन्ट लाउन थाले, सुको कमाइ नहुनेले मोबाइल बोक्न थाले। कुर्ता सुरुवाल लाउनै छोडे पाइन्ट लाउन थाले, सुको कमाइ नहुनेले मोबाइल बोक्न थाले। अटो मकै गुन्द्रुक अनि ढिँडो सबले छोडे, चाउमिन मोमो सेकुवामा सबले मन मोडे। धर्म कर्म छोडे हजुर मोडर्न गफ लाउँछन्, दिनमा सोझो बन्छन् हजुर रातमा भट्टी धाउँछन्। जहाँ जाउँ जता जाउँ 12/27 कुरा।
यत्रो दाउरा परेछ, घर लगेर यो बहुत बाल्नुपर्छ आज। मेरो त बहिनी आएथ्यो, मैले त राके दाइलाई भनिहाल्नुपर्छ नि। त्यसो भए त भनिहाल्छु। त्यसो भए राके दाइलाई अब फोन घुमाइहाल्नु पर्यो। कता गएछ मेरो मोबाइल पनि?
होइन, के देखियो आज सपना? खुब दिउँसै सुत्ने भएको, पुरा आकाशबाट चट्याङ खसेर टाउको फुटेको पो देखिन्छ त। केटा आज त पुरै सुरक्षित हुनुपर्छ, तर सुरक्षाको लागि चाहिँ के अपनाउने? अरे हेलमेट रहेछ यहाँ, पुरै यही लगाइन्छ, पुरै सुरक्षित बनिन्छ। अझ यति भएपछि खै कसले चाहिँ टाउको माथिबाट? होइन, यही बेलामा फेरि कसको फोन आयो? ल्या, पुरा जुरेलोले फोन हानिरहेछ। अँ जुरेलो भन, के रे तेरो घरमा को आउने रे?
आज हाम्रो घरमा मेरो बहिनी आएछ। हजुर।
तेरो बहिनी? आफ्नै बहिनी हो?
बहिनी आएछ मेरो। भइहाल्छ, आइहाल्नु ल, छिटो आइहाल्नु नि फेरि। छिटो आइहाल्नु फेरि, म फेरि धेरै कुर्न सकिहाल्दैन हजुरलाई। भइहाल्छ ल।
ए कति लामो कुरा सुनाएको त। ल ठिक छ, म त्यतै आएर भेटौँला नि त। ल ठिक छ, ठिक छ, अहिले फोन राख, म यहाँ सुरक्षाको विकल्पहरू अपनाउँदैछु। ल ल फोन राख। आफूलाई निन्द्रो लागिरहेछ, यसले के के कुरा गर्छ, के के कुरा गर्छ। ठिकै छ, एकचोटि पुगाउन त त्यसको घरमा पनि।
बोल्न भाइ, अब जति काम गर्ने यो जति जे गर्ने हाम्रै गाउँमा गरिन्छ। अब बोल्न भएन। अब विदेशतिर गइयो भने फेरि ठुलो बाकसमा मारेर मलाई पठाइदियो भने अब बोल्न भएन।
हाम्रैमा काम गरिन्छ, जे गरिन्छ हाम्रैमा काम गरिन्छ। बोल्न भए ए कति आउँदैन भने बोल्न भएन। अब सबै काम गरिहाल्नु पर्यो, आफ्नै गाउँमा भएपछि होइन सबै काम गर्नु। बोल्न भए
होइन, के हो यस्तो? पुरा मान्छे अरू सबै विदेश गएर महिनै पछि ड्याङ ड्याङ पैसा कमाउँछन्, हाम्रो गाउँका मान्छेहरू पुरा यस्तो भकरामा बसेर काम गरिरहेछन्। के पाखे पाराको मान्छेलाई, आफ्नै गाउँका हुन्।
बोल्न भए नमस्ते।
12/27का कुरा।
ग्राहक महानुभावमा आँधी खोला केबल नेटवर्क प्रालीको अत्यन्त जरुरी सूचना।
नेपाल सरकारको पछिल्लो नीति अनुसार देशैभरका केबल नेटवर्क अब डिजिटल माध्यममा जाने भएकाले हाम्रा सम्पूर्ण ग्राहक महानुभावमा अन्य केबल माध्यमका भ्रामक कुराहरू विश्वास नगरी आफ्नो टेलिभिजनलाई डिजिटल माध्यममा लैजानु हुन यो सूचना प्रसारण गरिएको छ। साथै डिजिटल माध्यमका बारेमा विस्तृत जानकारी सहित आँधीखोला केबल नेटवर्क प्रणालीका कर्मचारी साथीहरू तपाईहरूको घर दैलोमा आउँदै हुनुहुन्छ। आवश्यक सम्पूर्ण जानकारी लिई डिजिटल माध्यम आवेदन फर्म अनिवार्य रूपमा भर्नुहुन सम्पूर्ण ग्राहक महानुभावमा हार्दिक अनुरोध गर्दछौँ।
ग्राहक महानुभावका लागि आवश्यक कागजातहरू:
एक प्रति नागरिकताको फोटोकपी, दुई प्रति पासपोर्ट साइज फोटो। थप जानकारीका लागि आँधीखोला केबल नेटवर्क प्रणाली, गल्याङ बजार, स्याङ्जा। फोन नम्बर 063 460 201, 460 281। मोबाइल नम्बर 9856028794। पुनश्च पुरानो बक्यौता रकम भुक्तानी गर्न बाँकी ग्राहक महानुभावमा यथाशीघ्र कार्यालयमा आई भुक्तान गर्नुहुन र डिजिटल माध्यममा आफ्नो केबल टेलिभिजन लैजानुहुन आग्रह गरिन्छ। अब तपाईँको केबल डिजिटल केबल आउँदैछौँ हामी घर घरमा।
12/27का कुरा।
हम जबले भाँडा धोएछ, हाँ, बहुत सुन्दर सुन्दर टलक टलक हुने गरी धोएछ, हाँ, तर यो जुठो रहेछ, हाँ। भैया आउँछ त बहेन किन जुठो भन्छ, हाँ। हामी भाँडा धुन्छ, हाँ। हाम्रो दाइले कति भाँडा फोहोर गर्छ, हाँ। होइन, यो के हो? हाम्रा गाउँतिर त खरानी लात दलेछ, माझेछ माझेछ, हाम्रो गाउँमा माझेछ, भाँडा माझेछ, कति माझेछ, कति गरेछ। हाम्रो भैया कहिले पनि नमाजेछ, कहिले पनि नगरेछ। कैयौँदेखि होला यो भाँडा राखेको। चिल्लो नजान्छ, चस्मा लाएर हेर्छु। हम पखलिया जबली भाँडा हो जाएगा दूर से टाढा, जिल्ला टाप लागेलु, औ जिल्ला टाप लागेलु, चमकदार चमकदार भाँडा जबली हम जिल्ला टाप लागेलु। हाँ, हामीलाई लागेछ हमर गाउँको गायकार बन्छ। हाम्रो स्वर यति मिठो छ, हामीले जब गीत गाउँछ त गाउँको बाँदरहरू भगाउँथे। हाँ, भाँडालाई यहाँभित्र राखिन्छ, लगेर राखिन्छ, मिलाइन्छ। अरे भाइ छिर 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 न रे भाइ, छिर रे भाइ, छिर्दैनस्? अहिले तँलाई लिन आउँछ, यो पहिले लान्छ।
भूत।
राखे त के भइहाल्छ हजुरलाई? ए बिहान छिटो पानी लिएर आइहाल, छिटो लिएर आइहाल भने।
भैया कोहर?
मेरो साथी हो।
हाँ
के भएर गुल्टिएछ? उठिहाल्नु, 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 उठिहाल्नु।
कुछ ना होगा ना। हाँ
भूत!
भैया, छिटा पानी हालेछ त थोरै उठेछ, पुरै हालिदिन्छ त पुरै उठ्छ।
हाम्रो बहिनी
हाँ
हालिहाल। हाम्रो बहिनीलाई देखेर
सुन्दर छ। हाँ
ओए भूत भाग केटा।
हम सुन्दर छ, हाम्रो कुरा सुनिहाल भैया, हम इतना सुन्दर छ। हाँ एक बार गाउँमा, हाँ सुनो न हमर बात, हमर बात सुनो, हमर
ओए एउटा चप्पल छुटेछ।
के भयो?
बात नसुनिकन गएछ, हमरा साथी नहीं होता छ। अरे भागे छ हमर सुन्दर नहीं छ, हमर सुन्दर नहीं छ।
तिमी बहुत सुन्दर छ मेरो बहिनी, बहुत बहुत।
सचमुच। हाँ भैया, हमारे गांव में एक बार जो है ना, हमारे गांव में इतना अच्छा सोना सा लड़का आया था। हाँ हमारे को देख के वो इतना सा देख कर देख ही रह जाए। हाँ हम बोले क्यों देख रहे? अरे वो बोला तुम इतनी सुंदर जो है इसलिए हम तुम्हारे देख रहे, बहुत अच्छा था। हाँ हमार जोड़ी उसके साथ बहुत अच्छा जम रहा था, पर हमारे बाप है ना बीच पे टपका तो हमारे लेके चल मारा।
अब बहुत
हाँ हमारे को उससे बात हमारे कोई भी नहीं देखता। हम सुंदर नहीं छे रे भैया, हम सुंदर नहीं छे,
बहुत बहुत सुन्दर छे तुम, बहुत सुन्दर छे। सुनिहाल, बहुत सुन्दर छ, बहुत।
हम सुंदर नहीं छे, हम नहीं सुनते, हम चलते, तुम तुम्हारी बात तुम सुनो।
यता सुनिहाल, यता सुनिहाल, यता सुनिहाल। एक्कासी देखिन्छ नि, हाँ एक्कासी मलाई पनि देख्दाखेरि बहुत डराएको थियो नि मान्छे। हामी त बहुत स्पेसल भन्छ नि, स्पेसल छ नि त।
हाँ को है स्पेशल?
हम बहुत बहुत बहुत।
तोहर हमर भैया बहुत ही स्पेशल छ। हाँ हमर जान छ, भाँडा मिलाएर राख्छ। हाँ तमर आओ, चलो चलो, हम तुम्हारे को चाय पकाएर के खान दिन्छ।
ल भइहाल्छ, भइहाल्छ।
हाँ
फुलमाया दिदी सन्चै हुनुहुन्छ?
अँ, तिमी सन्चै छौ?
अँ, सन्चै छु। कहिले आउनुभएको?
अस्ति आएको म।
अस्ति आएको?
अँ।
कहिले जाने हो त दिदी?
यतै बस्ने भनेको के रे?
हो।
अँ।
अनि म 8 ए।
कति क्लासमा पढ्छौ? अनि मम्मी बाबा सन्चै हुनुहुन्छ घर?
अँ, सन्चै हुनुहुन्छ। म जान्छु है दिदी।
हुन्छ, राम्रोसँग जाऊ है फुर्के।
हस्, आउँदै गर्नु है।
ल ल, मेरो घर नि आउँदै गरे है।
ल ल।
ओहो चमेली, के छ?
ठिकै छ नि फुलकुमारी, कहिले आएको तिमी?
अस्ति आएको सहरबाट।
ए सहरमा थियौ नि तिमी होइन?
अँ, ठिकै छ।
के छ खबर? यो फुल पनि सहरबाटै लिएर आयौ कि के हो?
अँ, हाम्रो सहरतिर त यो फुललाई 4 रुपियाँ पर्छ।
कति राम्री भइछौ त तिमी आजभोलि।
राम्री हुनु पर्यो नि सहरतिर बसेपछि त।
ए अरू के छ खबर खबर? पढाइ कहाँ पुग्यो?
अरू ठिकै छ। अहिले 12मा हो।
सहरतिर बसेर त्यतै पढेछौ, टुवेल्भमा पुर्यायौ?
अँ। अँ, तिमी कतिमा हो बरु?
ए मेरो त कहाँ पुग्यो कहाँ पुग्यो, पढाइका कुरै नगरौँ।
हो र?
अनि एउटा हाम्रो गाउँमा चाहिँ नयाँ मान्छे आइछन् अरे।
को हो?
अब को हो मलाई पनि थाहा छैन, खुब मिठो गीत गाउँछिन् अरे।
अँ। अँ, जाऊँ न त जाऊँ।
जाऊँ न त त्यतैतिर। तिम्रो केही काम छ र? कतै हिँडेको त होइन नि?
छैन, जाऊँ।
ल जाम हिँड उसो भए।
हमर भैयाले बहुत भैँसी पालेछ, हामी घाँस काटेछ, हाम्रो भैया भैँसी पालेछ त हमरको कन्धामा आएछ सबै भार। हामी घाँस काट्छ, हामी गीत गाएर घाँस काट्छ। हम कटलिया जबली घाँस टेढे और कटलिया बाँस टेढे, हम कटलिया घाँस कटलिया हरिया बाँस, जिल्ला टाप लागेलु औ जिल्ला टाप लागेलु, कमरिया कमरिया कहे लागालु ओ ललीपप लागेलु हो, कमरिया कहे लागालु त्यो ललीपप लागालु। हमार गांव में होता तो हमार संगी के साथ हमार घास में जाता, कितना अच्छा था। हाँ तो दिन लागेल ओ जिल्ला टप लागेल, कमरिया टुङ टुङ कमरिया कोहे लागालु ललीपप लागालु। कैसन बनान्छ हामी। हाँ हम कटलिया जबली घाँस ट्याडारा और कटलिया हरिया बाँस, जिल्ला टाप लागेलु हो जिल्ला टाप लागेलु कमरिया।
त हाम्रो गाउँमा एकचोटि आएछ, पहिलो पटक आएछ भनेपछि तँलाई मैले आज हाम्रो गाउँको सबैभन्दा सबैभन्दा भनिरहेछु, फेरि सबैभन्दा नमुनालाई देखाइहाल्छ तँलाई मैले आज।
अँ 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 अँ
सबैभन्दा नमुनालाई देखाइहाल्छ।
अँ।
बाबु त गइहाल, म थोडी देरमा आइहाल्छ तँसँग भेट्न।
म डराउँछु एक्लै जान।
तँलाई मैले 50 पैसाको 1 किलो स्याउ ल्याइदिन्छु नि।
ल ल।
ल खुसी भई भइहाल्छ। चाल त हाम्रो गाउँमा त बहुतै राम्रो राम्रो केटीहरू आएछ, दिनकै दिन आएछ त,
आबुई, म साँच्चै राम्री भएर त होला नि यो गाउँका सब।
बहुतै राम्रो छ त, गएर कुरा गरिहालौँ न। सुनिहाल न, बहुत राम्री छ तिमी, कहाँबाट आएछ तिमी?
सहरबाट आएको राम्री त हुन पर्यो नि।
अनि सुनिहाल न, कहाँबाट आएछ?
सहरबाट
बहुत राम्री भएर आएछ।
राम्री त हुन पर्यो नि।
ए सुनिहाल न, सुनिहाल न, ए फेरि लाज मानेर गइहाल्छ फेरि। रुकिहाल न भने, रुकिहाल, रुकिहाल न भने।
दाइ किन आउनु भएन? आफू नआए भने त 1 किलो स्याउलाई पठाइदिए पनि त हुन्थ्यो नि।
ए भाइ तिमी यहाँ बसेछ, ल म आइहाल्छ है। त्यहाँ के गरेर
खै त स्याउ ल्याइदिएको।
स्याउलाई बाटोमा छोडेर आइहालेछु, पछि आउँछु भने तिमी गइहाल्नुपर्छ, नमुनालाई देख्न जानु छ नि।
अँ
हाम्रो गाउँको सबैभन्दा नमुनालाई,
अँ।
जसलाई के भनिहाल्छ, वारवारे बुढी, वारवारे बुढी भनिहाल्छ।
वार।
लगाइहाल्नुपर्छ, उठिहाल, उठिहाल ल ठिक छ नि भाइ।
औ हरि गङ्गे, मेरो घर कसको उ लाग्यो, धन्न आफूले फुकेको छु। हे भगवान्, मेरो घर कुन चाहिँ बौसिनी डाइनीको नजर लागेको छ त्यसलाई भगाइदेऊ, कुन चाहिँ बोक्सिनी त्यसलाई त्यो हान्नुपर्ने। अब मैले मन्त्र भन्छु र गर्छु। हे भगवान्, झुन्डी मरेका, लडी मरेका, मरेर मरेका, छेरेर मरेका, चेप्टा मसान, नेप्टा मसान, थ्याप्चो मसान, उत्तानो मसान, मसानै मसान, अनुहार बिग्रेका मसान, अनुहार कुच्चेका मसान, सम्पूर्ण प्रकारका मसान, यी बौसिनीहरू मेरो घरको नजरबाट हमेसा टाढा रहउन्। मेरो भकारीको धान सिद्धिएको छ, अब राम्रो होस् मलाई। हे भगवान्, यो घोप्टे मसानहरू कुन चाहिँ हो? हे भगवान्, यो गाउँका पनि कोही ठिक छैनन्, गाउँले भन्न मात्र को कस्ता छन् देखेर सकिन्न। फेरि एकचोटि मन्त्र लाउँछु। गुरुले भन्थ्यो तिनचोटि मन्त्र लाएर फुक्नु, फुक्नु त पर्छ। ए उत्तानो मसान, घोप्टे मसान, लडी मरेका, झुन्डी मरेका, उत्तानो मरेका, हगेर मरेका, छेरी मरेका, मरेर मरेका, गई मरेका, अनुहार बिग्रेका, कुच्चेका, डेउची जस्ता अनुहार भएका, त्यस्तालाई त लात्तले हानेर भ्वाक्क हानेर मरिजाउन्। हे भगवान्, मेरो घरको नजर सबैलाई निकालेर तिनीहरूलाई मेरो भकारीमा धान सधैँ होस्, तर अर्काको गाउँको धान चाहिँ घट्नै पर्छ, मेरो चाहिँ हुनै पर्छ। हे भगवान्, भगवान्, भगवान् श्री कृष्ण हरि गोविन्द नमो नमो। हे भगवान्, हे भगवान्, हे भगवान्।
अँ वरवरी आऊ है, के हेर्नु आएको?
हेर न बा, बस ठुला, बस यहाँ बस, आऊ बस। हेर न, भकारीको धान दिनदिनै घट्ने के, जति राख्यो घट्या छ, आज हेर्छु घट्या छ, भोलि पनि घट्या छ, सधैँ घटेर हामीले के खाने? यसो गाउँका मसानहरू छन् नि, ठेगान लाउँदैछु फुकेर, र तिमीलाई नि फुकिदिन्छु। घोप्टे मसान उत्तानो मसान।
होइन, यसो के अन्धविश्वास हो वारवारी आऊ है।
हुन्छ अन्धविश्वास
यो अन्धविश्वासमा लाग्नु हुँदैन।
खुब हुँदैन।
यो त यसमा अब यो लागेर हुँदैन। अरू चाहिँ नि
भयो भयो, तिमी चुप लाग, अझ सिकाउन आउँदा रहेछन्। चुप लाएर बस, मैले फुकिदिन्छु। घोप्टी मरेका, लडी मरेका, मरेर मरेका, झुन्डी मरेका, लडी मरेका मसान, यी हाम्रा ठुलेका पनि गाउँघर। म अब यिनको त पल्लो गाउँ हो के अरे, आइछौ दुःख पाइछौ, यिनलाई राम्रो गर भगवान्।
होइन होइन, यो मैले विश्वास गर्दिनँ यसलाई, मैले पक्कै।
होइन, तिमीले विश्वास गरे गर, नगरे नगर, मैले गर्छु नि त। यी गाउँकालाई तिमीलाई के त कस्ता कस्ता छन्, राम्रो लागेको देख्नुहुन्न।
होइन, म यस्तो बुढो मान्छेले पनि विश्वास नगरेपछि होइन, अब तपाईँले विश्वास गरिरहनु भएको छ हजुरआमा, यो कसले के लगाइदियो, कसरी लगाइदियो, के हो यो, अब यस्तो लाग्ने उस्तो लाग्ने भन्ने यो भनाइ मात्रै हो, यो होइन।
हजुर।
अरू चाहिँ नि अब के गर्नुपर्छ, अरू चाहिँ नि माध्यमबाट हुने कुराहरू हो। अब भाग्यको रेखा यताउता त्यसै अब धानको भकारी तुरिने, अब ऊ हुने त किन हुन्थ्यो र, त्यसै किन तुरियो र, अब खाएर नै तुरिएको होला नि त।
भयो भयो, अस्ति म राति पाइखाना निस्केको थिएँ, कुरा नगर, बाहिर हेरेको त आएर हेरेको त तर्सेर मैले त पछारिएको नि त।
होइन, के हुँदैछ यता?
ती मरेका लडी मरेका।
ल ल, यो बुढोले आफैलाई। नमस्ते, सन्चै हुनुहुन्छ के अरे?
नमस्ते। मैले त्यही सन्चै सन्चै छ के बाबु।
एकदम ठिक। के भनिरहेछ नि वार वार बुढीले?
अब यी के अरे यी आउैलाई सम्झाएको बुझ्दै बुझ्नुहुन्न।
अँ
अब पहिलाको पुरानो चाहिँ नि अब रीति रूढिबाजी लिएर हुन्छ, अहिले कहाँबाट कहाँ पुगिसक्यो, समय कहाँबाट कहाँ पुगिसक्यो भनेर त्यही सम्झाउँदैछु।
अँ
छोरा नाति चाहिँ नि उहाँ जापान, कोरिया, अमेरिका छन्।
अँ
समय कहाँबाट कहाँ पुग्यो।
राति पाइखाना जाने बेलामा त्यो ऐना हेरेको थिइन् होला के अरे, आफ्नै फेस देखिन्, आफै त छन् नि ती उस के अरे मसान जस्तै।
हजुर
तँलाई कसरी थाहा भयो र? हँ, मैले खुबै उहाँ ऐना हेरेँ भनेर त हेर्न आइछिस्? बिहोर नभएकी चन्द्रमती अझ बोलिरहेछ। अस्ति पनि आइछि, घरि आउँछ के भन्छ, घरि आउँछ के भन्छ, घरिघरि आइज न है केटी भन्छ, नातिनी नहुँदा आउँछिस्? बेहोर नभएकी चमेली, तेरो नाम यत्तिकै चमेली राख्दा हुन्, सानो छँदा तेलै देख्न आउने चिल्लो दल्ने, मलाई चमेलीको तेल भन्छ बेहोर नभएकी कुनी अझ बोलिरहेछ, ऐना आएर तर्सेको थोरै तँलाई त्यो के भन्छ र त्यो ऊ छैन इज्जत।
तिमी आफै मसान जस्तै छौ त, अनि ऐनामा हेर्दाखेरि तिम्रै फेस देखियो, अनि तेरो मसान भन्दै हिँड्छौ बाउलाई जस्ती।
होइन, त सजन भए त भइदियो खै, अर्कालाई बाउलाई भनिदिरहेछ बेहोर नभएकी, त सजन हुन गाउँकालाई बाउलाई। मलाई के भनेको तैँले बाउलाई? मेरी नातिनी जापानबाट आइछ, पैसा है पैसा छ, अझ भन्छ बाउलाई।
म त सज्जन त हो नि, तिम्रो नातिनी उहाँ के जापानबाट आयो भने तिमी सद्दी हुने हो र? म त एकदम सज्जन हो नि। तिमी बाउलाई घरिमा मसान लायो भन्दै हिँड्छिन्, घरिमा मलाई पिनाले भयो हात हेर भन्दै हिँड्छिन्। पागल जस्तो मान्छे पनि खालि दुनियाँलाई दुःख दिएर गाउँभरिकालाई।
बोलेकी बोले सुन्दा पनि ती उचाले प्लाट हाल्नु जस्ती।
हजुरआमा, अब यसरी अन्धविश्वासमा नरहनुहोस्, यो चाहिँ नि हटाउनुहोस्। यो कति पनि यो यस्तो लाग्छ, यो बौसी लाग्छ, ऊ लाग्छ, भूत प्रेत लाग्छ, यो होइन, यो हुँदै होइन, यो मैले विश्वासै मान्दिनँ। बुझ्ने गर्नुहोस्, कल नगर्नुहोस्। कोही आएको यताउता के अरे छोराछोरी नाति नातिना कोही आउँछन्, नकराउनुहोस्। अब यहाँ नातिनी नातिनी आयो कि अब नातिनी छोरी छोरी नातिनी, कोही नाति आउँछ कोही छोरी आउँछ, उनीसित कल गर्न थाल्नुहुन्छ।
कोही आउनुहुन्न घर त, पाइला टेक्न हुन्न, भोत भोताउन थाल्ने मसान
कोही अब यहाँ छोरी
तेरा पाइला घर राखेर आइज नि, तँलाई नटेक भन्छु,
आफै हो के।
कल नगर्नुहोस्, कल नगर्नुहोस्, यसलाई विश्वास गरिँदैन, विश्वास है मान्दै मानिन्न।
तेरा पाइला घर राख नि तैँले आइज।
यस्तो पागलसँग के बोल्ने हिँड्नु जा।
ल भन त ठुलो, तिमी नहाँसिकन मेरो भकारीको धान कसले लगिदियो होला त? लौ
भकारीको धान कसैले लुवा छैन, मुसाले लुवायो के, मुसाले मुसाले लयो के, मुसाले लुवाएको त मुसाले खायो,
सबै मिलमा लगेर कुटाएर खाएर भ्यायौ के तिमीले? कसले लाने छ र अचम्म।
मलाई शङ्का लाग्छ एउटा मान्छेमा, भनिदिउँ कसले?
मुसाले हो, अर्थ केही
पक्का यो चमेलीको बाउले हुनुपर्छ।
होइन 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 होइन, बिचरा कहाँ हुने त्यो मुसाइली हो पक्का पनि।
बोर्लो क्या सन्तान।
मुसा लागेको, मुसा लाग्छ धानमा, बढी मुसा लाग्छ मकैमा, अब धानमा, कोदोमा, हरेक अनाज चिजमा चाहिँ नि मुसा लाग्छ।
आफू घर एक्लै छन्, यिनका साथी जति मुसा हुन् के सबै खाएर भ्याए।
त्यो मुसा
यिनका साथी ती मुसा घरभरि छन्।
ठुले त्यसो हो।
ल बुझ्नुहोस् है, कसैलाई गाली नगर्नुहोस् है।
कसैलाई गाली गर्ने होइन के, पहिला आफूले बुझेर पो अरूलाई भन्ने हो र।
बुझ
थाहा भयो नि अब हामी गयौँ है, अब कसैलाई गाली गर्ने होइन फेरि त्यहाँ
ल ल नगर्नुहोस् है,
ल
जाइनु जाऊँ।
ल ल ल ल।
ठुलेले गर्न त सही नै कुरा गर्यो, हुन नि त सुहाउँछ नि, मै बुढी उस्थियौँ। ए अब यो विश्वासमा आएर भएन, साँच्चै यो भन्थ्यो उहिले नै, वनको बाघले खान्न मनको बाघले खान्छ भनेर हो रहेछ। हेर त, धन्न म उन्न विश्वासमा फसेँ कि म त जान्छु बरै। ल अबदेखि कोही अन्धविश्वासमा नफस्ने, फस्न पनि नफस भन्छु, फस्न नि हुँदैन, म त हिँड्ने। हे प्रभु मलाई माफी।
भएछ नि, खुसी छस्?
अँ, खुसी छु।
छिटो हिँडिहाल्न फेरि, छिटो हिँडिहाल, रोकिहाल। वार वार कहाँ गएछ?
हे प्रभु मैले ठुलो गल्ती गरेछु, दुःख लागेछ, अब क्या के होला यसको पश्चाताप।
हेरिहाल, त्यसैलाई मैले नमुना भनिहालेछ। हेरिहाल, देखाउनु भनेर आएको।
बस बस बसा बसा त्यता उनी, यो मेरो हो, मैले यहाँ कसैलाई बस्न दिने, यहाँ ठुला बडा मान्छेहरू बस्ने हो, तिमीहरू त घाँसपात हो र मजासँग उपर फुटी लाएर बस्ने हो।
देखिहालिस् न, बहुत कराउँछ कि नि।
देखिहाल्यो नि बहुत
तैँले भनिहाले थिइस् नि रमाइलो चाहियो, रमाइलो चाहियो यो गाउँमा भनेर। तँलाई मैले वारवारेको घर ल्याएछु, बहुतै रमाइलो हुन्छ।
ओए राम्ररी भन्, हजुरआमा भन्, बिहान नभएको गाउँका सबैले आमा भन्छ, आइस वार वारे भन्ने मलाई बिहान नभएको
बहुतै
वारवारे भनिहाल्छ, वारवारे भनिहाल्छ हामीले, भनिहाल न।
थारूको जात त पर्यो।
तिम्रो नातिनी कता गएछ आज?
तँलाई
के भनिहाले, बहुत बहुत फरक।
बेहोरा नभएको थारू नाति कता खै
नातिनी त खोजिहालेछु मैले।
तँलाई के चाहियो घरे? के थारू
यता सुनिहाल, यता सुनिहाल,
सुन्दिन, नसुने नि तैँले भन्छ, सुने नि भन्छ, भन्।
यता सुनिहाल। त फेरि किन डराएर गइहालेछस् फेरि? यहाँ बसिहाल्न केही पनि गर्दैन, म भइहालेछु नि यहाँ। नातिनी कता गएछ? बहुतै काम छ कि नातिनी कता गएछ भनिहाल।
तेरो बाउको काम छ यहाँ नातिनी। हेर मैले पनि जङ्गल पहिले पहिले बाख्रा चराउँदा बाघ आउँथ्यो, बाघसँग डराउन दिएर त्यसलाई मैले बेहोस बनाएर भागेको थाहा छ। ए कम नसम्झी हामीलाई।
तिम्रो लौराले डराएको होइन, तिम्रो छ नि, तिम्रो अनुहारले डराएको।
यसको बोली सुन्दा त यसलाई त उम्ले पानीमा चर्लाप्प डुबाएर निकालेर घाममा सुकाएर अनि त्यसमा फेरि त्यो खुर्सानी दलेर निकालेर सुकाउनु पर्ने बेउरा सम्झिँदा। यो नआएको बुङ्गो
देखिहालिस् नि, देखिहालिस्
अँ, देखिहाल्यो।
यो को कसका छोरा हौ?
नि। मैले धोती लाएर हिँडेछु, उसले बुङ्गो भनिरहेछ मलाई। देखिहालिस्,
देखिहाल्यो।
ओए कसका छोरा त?
अन्धो पनि हैछ कि हैछ।
अँ।
ए मलाई अन्नु अन्नु मरेको त्यतिमा आँखाले गोरु।
ए हजुरआमा, के भन्दैछन् यी बाबुहरूले?
अब बहुत फर्काएछ, हामी त यसको नातिनीलाई हेर्न
के के भने?
ए ठुले तिमी अघि आएको किन फेरि आयो अर्का घर?
आइरहेछ।
होइन, के भन्दैछन् भनेर के हजुरआमालाई किन दब्काइरहेछन्, के भएछन्, को हो
बेउरा नभए कसको यो धोती आएको छ यहाँनिर हप्क्याउन डप्क्याउन मेरी नातिनी
हत
यता सुनिहाल्नु, यता
खोज्ने होइन। गाउँका केटीहरू त हुनै नहुने, हुर्केका केटीहरूले आफ्नो हात त
होइन, तिमीहरू कहाँबाट आएको बाबुहरू?
हामी तराईबाट आएको, तराईबाट आएको, यहाँ आएको पुरै एक वर्ष भइहाल्यो।
तराईबाट आएको। यस्ता हजुरआमाहरूलाई आएर कराउनी गर्ने हो, कपडाको कुम्लो उतै राखेर आयो कि के कसो गरेका छौ तिमीहरूले?
मैले के भनिहालेँ? यता सुनिहाल्नु, यता सुनिहाल्नु, यता सुनिहाल्नु, यता सुनिहाल्नु।
गाउँ गाउँमा हिँड्छ कराउ। भन्नु भन्नु।
हामीले के भनेछ, उसको नातिनीलाई खोजिरहेछ। हजुरले बुझ्नुहुन्छ नि,
जति पनि
बुझ्न भन्ने ठुले।
बुझिहाल्नुहुन्छ, उसको नातिनीलाई खोज्दै आएको।
बुझिहाल्छ। किन नातिनीलाई खोजेको? खै हजुरआमा ल्याउनुहोस्, मैले लौराले मैले
यता सुनि,
हान्छ
हिर्काउँछु यिनीहरूलाई।
यता
ठुले।
यो हजुरआमाको कुरो त मान्न त मैले सुनिएको छु, तिमीहरूलाई हिर्काउँछु मैले।
सुनिहाल, यता सुनिहाल्नु, यता सुनिहाल्नु। ए भागिहाल।
कहाँ गयो यिनीहरू? खै?
हो जिन्दगीमा ठुले।
12/27का कुरा।